पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रबि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने जस्तै षड्यन्त्रपूर्वक है।
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर? यो अदालतमा एउटा अनौठो घटना भएको छ। त्यो के हो भने यो मुलुकमा यो मुलुकका नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी काण्डमा मानव बेचबिखनमा मुद्दा लागेकाको हकमा जिल्ला सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो। रबि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रबि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले
दिनेश त्रिपाठीले स्मार्ट ठगीको कुरा गर्नुभएको छ। यो बहस चाहिँ वास्तवमा नि कस्तो भने गाली बेइज्जती जन्ने बहस छ। साँच्चै गर्दाखेरि, साँच्चै भन्दाखेरि।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ?
प्रतिवादी रबि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्नु लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रबि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य
साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन। त्यसैले
थुन्से थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने, त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा
माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर, जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। लामो समयसम्म रबि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु। हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ। सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा
का लागि पुनः सुनवाई हुने गरी रबि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्नुभयो।
होइन, हामीले त दाबी पेश गर्नै पाएको छैनौँ, हामीले सम्मानित बेन्चलाई दाबी पेश गर्नै पाएको छैनौँ।
हजुर।
कसैको हकमा फास्ट ट्र्याकबाट किन गरिन्छ, कसैको हकमा यो खालको व्यवहार किन गरिन्छ? जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रबि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो, उहाँहरूको विश्वास हो रवि लामिछाने। त्यो रवि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्।
र विशेष गरेर आज चाहिँ सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गर्नुभएको छ र सरकारी वकिलहरूले पनि बहस गर्नुभएको छ। 8-10 जना सरकारी वकिलहरू जिल्ला सरकारी वकिल कार्यालय खाली गरेर चाहिँ बहसको कार्यक्रममा आउनुभएको छ।
नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब को नियत लम्ब्याउने मात्रै हो। र अझै तपाईँहरूले हेर्नुहोला, भोलि हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो। र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ। लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अलिकति जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयमा तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ
उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो।
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर हजुर,
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो। उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला। जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने यस्तो षड्यन्त्रपूर्वक है?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले त्यो?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
अमृतै निस्कन्छ भन्ने आशामा बसौँ होइन।
आज चाहिँ के के भयो?
त्यस पछाडि जाहेरवालाका तर्फबाट दुईजना कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
13 जना।
त्यति हुँदा 4 बज्यो। त्यस पछाडि आजको इजलास बन्द भयो।
तपाईँहरूले जस्तो थप्न मिल्ने नमिल्ने समय के हो यो प्रावधान? पहिलो कुरा त
खुल्ला खुल्ला इजलास हो, समय मेन्टेन गर्ने भने एउटा बेन्च र कानुन व्यवसायी बिचको एउटा चाहिँ आपसी छलफलमा हो।
समझदारी।
अब विषयवस्तुको गम्भीरता गहिराईमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभयो भएन भनेको थपाउँ टुङ्ग्याउँ, यो कति लम्ब्याउने यताउति भन्ने कुरोहरू।
त्यो त त्यो इजलासमा भन्ने नै कुरा भइगयो नि। हामीलाई त आजै टुङ्ग्याइदिए हुन्थ्यो, केही समय छोटो भइदिए हुन्थ्यो, विवेचना गर्दा अलिकति सटिक रूपमा भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु त सामान्य कुरा हो। तथापि समयको आफ्नै शक्ति हुँदो रहेछ, त्यसकै प्रयोग भयो।
अब के छ तयारी यहाँहरूको त्यो भनिदिनुहोस्।
तयारी पर्सि इजलासमा उपस्थित हुने सबैभन्दा कम कानुन व्यवसायीले रवि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जाहेरवालाकै कोही आयो भने त एउटा कुरा भयो, फेरि जवाब दिने समय रहला। त्यसैले प्रतिवादी रवि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
कतिजना? 2 जना, 4 जना, 3 जना?
त्यस्तै तपाईँले भने सुरुको नम्बर बाद लागु हुन्छ कि
वरिष्ठ अधिवक्ता 2 जना,
दुईजनाले गरेर अरू सबैले हाम्रो यो बहसमा सबैको साझा समर्थन छ भनेर टुङ्ग्याउँदा पनि त हुन्छ नि।
सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। भनेको तपाईँहरूलाई निकै धेरै हतार छ, उहाँहरूलाई चाहिँ आरामले जाओस् भन्ने छ।
हतार त संसारमा हेर्नुहोस्, नदीलाई बग्ने हतारै हुन्छ, हेर्नुहोस् होइन, किनभने उसको इच्छा समुद्रमा पुगेर छचल्किने हुन्छ। हामीलाई यो देश बनाउने हतार छ, त्यसैले
विराटतामा मिसिने त्यो।
छ। त्यसो भएकाले अदालतको बहस पैरवीलाई समय दिने भन्दा पनि यो राज्यका कुरा पनि छन्। अब धेरै कुरा त अदालतमा विचाराधीन मुद्दा छ, धेरै कुरा जोडेर मैले ताना त्रिकुटा बनेर तपाईँहरूसँग भने भने फेरि त्यसले विभिन्न अर्थ लाग्ला, त्यसैले अहिले त्यसमा नजाउँ।
अब यसो भनौँ न, पर्सि तपाईँहरूको बाँकी छ, जाहेरीवालाका तर्फबाट पनि थपियो भने त्यो पनि होला, अनि त्यसपछि फेरि जवाफ दिनुपर्ने छ। त्यो हुँदा पर्सि नटुङ्गिने सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावनाको कुरामा नलागौँ। अहिले हामी के लागौँ भने पर्सि टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भको मानसिकता लिएर तपाईँ हामी बिदा हौँ। त्यस पछाडि पर्सिका कुरा पर्सि तपाईँ हामी छलफल गरौँला। सायद हरेक दिन अनिर्णयमा टुङ्गिँदैन, कुनै न कुनै बिहानीहरू निर्णयका लागि पनि तयार हुन्छ।
आशा अपेक्षाको विषयमा थोरै कुरा गरौँ।
आशा र अपेक्षा यी दुईटै चिज मान्य चाहिँ न्यायाधीशज्यू समक्ष छोड्नुहोस्। उहाँले गर्ने फैसला, उहाँले गर्ने आदेश सबैले मान्छौँ, मान्नुपर्छ। यो नै हाम्रो चाहिँ अन्तिम विकल्प हो, अदालतै अन्तिम विकल्प हो। त्यसैले अदालतबाट हुने आदेशको सन्दर्भमा अहिले धेरै विवेचना नगरौँ।
हुन्छ, हस्, कोही केही छ भने धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद।
समय अभावका कारण भोलि सार्वजनिक बिदा भएकाले पर्सिका लागि पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई थुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग होइन, उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन। त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरौटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य, कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छेहरू, समर्थकहरू। त्यो दृश्य देखिन्छ कि देखिँदैन?
त्यो विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भन्ने भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ नि केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य देखा परेको छ। के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
धन्यवाद।
धन्यवाद।
अब घेर्नु पर्दैन, गइ त सकेको छैन रविदा यहाँनिर। छोड्नु छोड्नु, गइसक्यो।
हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
अब बाहिर जाउँ। अब आज सरकारी पक्ष र जाहेरवालाको तर्फबाट सकिएको छ।
अधिपति त्यो तुमचेक बहस सक्यो, अब तुमचेक आदेश आउन मात्रै बाँकी हो कि के छ प्रक्रिया, के छ अब के भइरहेको छ अहिले?
होइन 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 होइन, आज सरकारी पक्षले
हजुर, एकछिन एकछिन नगर्नु, एकछिन।
तपाईँहरूसँग मैले भन्नुपर्ने कुराहरू धेरै छ, त्यसकारणले हामी अलिकति साइलेन्ट ठाउँमा जाउँ।
हजुर हजुर,
साथीहरू यहाँ नारा गर्नुभएको छ, म केही कुरा भन्नुपर्ने छ।
हुन्छ हुन्छ ल।
बिहान हामीले 10:15 बजेबाट बहस सुरु भएको छ आज अदालतमा र आज यो अदालतमा एउटा अनौठो घटना भएको छ।
हजुर
त्यो के हो भने यो मुलुकका नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी काण्डमा मानव बेचबिखनमा मुद्दा लागेकाको हकमा जिल्ला सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो।
हजुर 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 हजुर।
रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले भनेको।
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो हजुर
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ।
हो ए
सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर हजुर
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ।
ए
प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ।
हो
होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट, त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने जस्तै षड्यन्त्रपूर्वक है?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले त्यो?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट रह्यो भने 3 गते पनि मुस्किल हुन्छ यो अवस्था रह्यो भने। भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो।
हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
सरकारको के अहिलेको यो गतिविधि सबै 2-4 दिन भने रबि लामिछाने जेलमा राख्नु पाए हुन्थ्यो भन्ने मात्रै हो।
हो, उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा होइन, अब आज त पठाइहाले होइन, सम्मानित अदालतले पनि हेर्दा हेर्दै राखेर आदेश गरेका कारणले उहाँलाई पठाउनु बाध्य भयो सम्मानित अदालत पनि।
हजुर।
अब यो सम्मानित अदालतलाई आज अलिकति फ्याक्टमा आएर बहस गरिदिएको अवस्था हुन्थ्यो यदि सरकारी पक्षबाट त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका कानुन व्यवसायीहरूले भने यो अवस्था आउँदैन थियो। उहाँहरू यो मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। यो विषयमा चाहिँ सम्मानित बेन्चले ओभर रुलिङ गर्नुपर्छ भन्ने चाहिँ म सम्मानित बेन्चलाई पुनः फेरि ध्यानाकर्षण गराउन चाहन्छु।
भनेपछि मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन, उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनछेक गर्नुपर्ने भनेको जम्मा जम्मी तत्काल प्राप्त प्रमाणले थुनछेक गर्न, थुनछेक थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने, त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्नुभयो।
होइन, हामीले त दाबी पेस गर्नै पाएको छैनौँ, हामीले सम्मानित बेन्चलाई दाबी पेस गर्नै पाएको छैनौँ।
हजुर।
थुनामा राख्नुपर्छ पर्दैन भन्ने विषय हामीले राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन।
हो।
लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत हो, यो नियत नदेखाओस् भन्न चाहन्छु।
होइन, लेखा समितिका सभापति अञ्जला कोइरालाको एकै दिन हो होइन, अब भनौँ न थुन्चेक बहस भयो अनि धरोटीमा 10 लाख धरोटीमा छाडियो, एकै दिनमा भएको उहाँको काम। तर रबि लामिछानेको चाहिँ ढिलाइ किन, यसमा केही छ?
अब यसो यो विषय होइन, यो विषय चाहिँ सम्मानित अदालतले गरेको विषय भए हुनाले मैले यो विषयमा टिका टिप्पणी गरिनँ।
मुद्दाको प्रकृति फरक हो कि, किनभने सहकारी ठगी त एउटै होला। हो।
तर एउटा कुरा चाहिँ के हो भने कानुन लागू गर्न डिस्क्रिमिनेसन किन गरिन्छ, कसैको हकमा फास्ट ट्र्याकबाट किन गरिन्छ, कसैको हकमा यो खालको व्यवहार किन गरिन्छ, त्यो सरकारी वकिल साहबहरूले नि यो खालको व्यवहार किन गर्दै हुनुहुन्छ, प्रहरी यो खालको व्यवहार किन गर्दैछ, उसले पनि ख्याल राखोस्। जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रबि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रबि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो। जनताको, मैले अघि पनि यहाँ देखेँ तमाम मान्छेहरू यहाँ रबि लामिछानेको पक्षमा उभिएर बस्नु भएको छ सर्वसाधारण, उहाँहरूको विश्वास हो रबि लामिछाने। त्यो रबि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्, यो मूल्य चुकाउनु पर्छ राज्यले, यो महँगो पर्छ राज्यका लागि भन्न चाहन्छु।
हजुर, जुन हरकतको कुरा गरिरहनु भएको छ, यस्तै राज्यले चाहिँ लम्ब्याउने नियति भन्नाले यो ढङ्गको व्यवहार हरकत देखाउँदै गयो भने तपाईँहरूको तयारी चाहिँ के हुन्छ?
होइन, यस्तो हाम्रो तयारी भनेको सम्मानित अदालतसँग विश्वास गर्ने हो।
हजुर,
सम्मानित अदालतले हामीलाई कतिखेर पालो दिन्छ भनेर पालो कुरेर बस्ने हो। हामी त्योभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामी राज्य होइनौँ, हामी निर्मम हुन सक्दैनौँ, राज्य निर्मम भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा केही पनि गर्न सक्दैनौँ।
हस्, धन्यवाद।
के भयो भित्र, कसो भयो? रबि लामिछानेलाई फेरि हिरासतै लगियो होइन, यस विषयमा तपाईँहरूको धारणा के छ?
धारणा त अब हाम्रो धारणाभन्दा पनि सम्मानित अदालतको धारणा आउनुपर्ने कुरा हो, तर धारणा आउने कुरामा चाहिँ गलबद्दी गरिएको छ र बहसका नाममा चाहिँ दोहोऱ्याइ तेह्र्याइ तिनै कुराहरू गरेर चाहिँ यो समयलाई लम्ब्याउने, दिन लम्ब्याउने, दिन कटाउने र चाहिँ के छ भने जस्तै भोलि बिदा नै भयो होइन, अब त्यसपछि के छ भने पर्सि पनि अब सकिने नसकिने अवस्था अघि सरले भनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि रबि लामिछानेलाई चाहिँ अब यो नयाँ परिस्थिति सिर्जना गरेर देशवासीमा नयाँ आकलन, यो परिस्थिति कता ढल्किन्छ त होइन, यो अहिले जस्तै यहाँ पनि थुनामा राख्दै गर्दाखेरिको परिस्थिति उनीहरूले आफ्नो अनुकूल बनाउन खोजिरहेको चाहिँ देखिरहेको अवस्था रहेको छ होइन। जस्तै अघि पनि आयो चाहिँ के छ भने ऋषिकेश शाहकी श्रीमती त्यही दिन आउने, त्यही दिन बयान हुने, ऋषिकेश पोखरेलकी त्यही दिन बयान हुने, त्यही दिन थुनचेक हुने, त्यही दिन आदेश हुने।
ऋषिकेश पोखरेल।
तर यहाँ चाहिँ के छ भने राष्ट्रको गृहमन्त्री चाहिँ उप प्रधानमन्त्रीसम्म सम्हालिरहेको व्यक्तिलाई चाहिँ त्यो कुरामा चाहिँ निषेध गरिरहेको अवस्था रहेको छ र अलिकति यो कुरा लम्ब्याउने काम भइरहेको छ। र विशेष गरेर आज चाहिँ सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गर्नुभएको छ र सरकारी वकिलहरूले पनि बहस गर्नुभएको छ। 8-10 जना सरकारी वकिलहरू जिल्ला सरकारी वकिल कार्यालय खाली गरेर चाहिँ बहसको कार्यक्रममा आउनुभएको छ। र यो गर्दै गर्दाखेरि यहाँ चाहिँ के छ भने रबि लामिछानेको बयान होइन, अब सुरेन्द्र भण्डारीले उठाउनु भएको कुरा चाहिँ रबि लामिछानेको बयान होइन, अन्य कुराले त्यसलाई समर्थन गरेको हुनुपर्दछ भनेर भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। प्रमाण अन्य कुरा अन्य तथ्यहरूले चाहिँ रबि लामिछानेको इन्कारी बयानलाई चाहिँ समर्थन गरेको हुनुपर्छ भनेर भन्ने उहाँले चाहिँ जिकिर गर्नुभएको छ। र त्यस्तै गरेर चाहिँ के छ भने कोल्याटरल नराखिकन जीबी राईले जुन चाहिँ के छ भने रकम लिएर आउनुभयो त्यो चाहिँ त्यहाँ कोल्याटरल राखेको थिएन होइन, सुरक्षा बापतको सम्पत्ति राखिएको थिएन, त्यसरी जेठा नराखिकन ल्याएको कुरा चाहिँ इलिगल छ भनेर उहाँले यो कुरा गर्नुभएको छ, जुन कुरा चाहिँ समाजमा स्थापित भइसकेको छ, थाहा पाइसकेको अवस्था रहेको छ। त्यस्तै गरेर सुरेन्द्र भण्डारीको अर्को कुरा के छ भने यो गोर्खा मिडियाका रवि छवि जीबीको योजनामा ग्रान्ड प्लान भएको भनेर भन्ने उहाँले चाहिँ बिना तथ्य उहाँ चाहिँ अब ग्रान्ड प्लान कसरी के तथ्यको आधारमा ग्रान्ड प्लान भयो होइन, त्यो ग्रान्ड प्लानको उहाँले चाहिँ कुरा गर्नुभएको छैन।
दिइराख यार।
ग्रान्ड प्लान भएको हो भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो खालको एउटा चाहिँ तथ्यविहीन चाहिँ तर्क राख्नुभएको रहेको छ।
सर यता लाइभ नदिनु न, यता गरिदिनुहोस् यहाँ नदिनु।
त्यस्तै गरेर चाहिँ रबि लामिछानेले गोर्खा मिडिया छोड्ने बित्तिकै त्यहाँबाट चाहिँ निस्केर जाने बित्तिकै त्यहाँको सबै कुरा जिम्मा दिएर हिँड्ने बित्तिकै चाहिँ गोर्खा के अरे सहकारीको पैसा चाहिँ जम्मा भइरहेको छैन भनेर चाहिँ उहाँले त्यो रबि लामिछानेजीले नै त्यसको चाहिँ गाइड गर्नुभएको हो भनेर भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ। जबकि उहाँ एउटा प्रक्रियाले एउटा विधिले चाहिँ गोर्खा मिडिया छोड्नु भएको हो नि त, एउटा विधि प्रक्रियाले एउटा संस्था छोडेर जानुभएको त्यो कुरा पनि आएको छ होइन। अब यिनै कुराहरू छन्। अब जीबी राई सरी दिनेश त्रिपाठीको बहस पनि आएको छ होइन। अब रविले लामिछानेजीलाई चाहिँ भित्रै राख्नुपर्छ, नत्र भने अनुसन्धान रोकिन्छ। अझै पनि प्रमाणहरू तथ्यहरू चाहिँ सङ्कलन भइ नसकेको अवस्था रहेको छ र सरकारलाई चाहिँ प्रभाव पार्न सक्छन् उनले भनेर भन्ने कुरा पनि गरेका छन्।
होइन, उनले बहसमा इजलासमा
उनका
उनले जसरी सरकार निर्माण प्रक्रिया
त
हो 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 हो
सहभागी हुन सक्छन्, समीकरण बनाउन सक्छन्, त्यो हिसाबले मुद्दा प्रभावित पार्न सक्छन् भन्ने कुरा गर्नु नि। भोलि छुटेपछि चाहिँ एउटा स्वतन्त्र सांसदले गर्ने अधिकार त उसलाई छुट होला। उहाँको तर्कलाई कसरी हेर्न सकिन्छ? दिनेश त्रिपाठीको तर्कलाई तपाईँले जुन भन्नुभयो नि अहिले,
दिनेश त्रिपाठीको तर्क त के छ भने अब
सांसद भएर सरकार निर्माण प्रक्रिया सहभागी हुने कुरा त स्वाभाविक होला नि, होइन र?
त्यो त रबि छुटे पनि 21 जना सांसद त छन् नि त।
हो
त्यो सरकार गठन विघटन प्रक्रियामा रबि भित्रै हुनुपर्छ भन्ने छैन नि त। अहिले पनि त भित्र भइकन पनि सांसदहरूले आफ्नो भूमिका खेलिरहेका छन् होइन।
हो
भनिसकेपछि यी तर्कहरू कानुनी होइन, राजनीतिक तर्कहरू हुन्, जसले न्यायलाई कतैबाट मोड्न सकिन्छ कि, न्याय कतै आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने खालको चाहिँ राजनीतिक बहस, यो कानुनी बहस होइन। कानुनी बहसमा कानुनी तर्कका कुराहरू गरिन्छन् र कानुनी कुराहरू गरिन्छन्, दफासँग त्यसमा मिलाइन्छन्, ती कुरा गरेको छ। र चाहिँ के छ भने दिनेश त्रिपाठीले स्मार्ट ठगीको कुरा गर्नुभएको छ। यो बहस चाहिँ वास्तवमा नि कस्तो भने गाली बेइज्जती जन्य बहस छ। साँच्चै भन्दाखेरि बहस गर्नेहरूलाई नै गाली बेइज्जतीको मुद्दा लाग्नुपर्ने किसिमको बहस छ। त्यो बहसमा एकछिन, त्यो बहसमा कुनै पनि किसिमको कानुनी तर्क छैन, राजनीतिक तर्क छ।
सरकारी वकिलको अस्वाभाविक गतिविधि देखियो,
अब स्मार्ट ठगी अरे, अब स्मार्ट ठगी भनेको कुन कानुनमा व्यवस्था छ त स्मार्ट ठगी?
शब्द कहाँबाट आएको?
शब्द कहाँबाट आयो त? इजलासमा चाहिँ बहस गर्ने वकिलले ती शब्दहरू त एउटा चाहिँ के छ भने कानुनी आधारमा हुनुपर्छ नि त होइन। त्यस कारणले गर्दा एकदमै एकदमै राजनीतिक बहस पनि गाली बेइज्जती जन्य बहस।
गाली बेइज्जती बहस भयो तपाईँको विचारमा।
यो बहस पनि वास्तवमा वकिलहरूमाथि नै भोलिका दिनमा मानहानिको मुद्दा लाग्नुपर्ने हो कि पक्षले भनेर भन्ने खालको पनि बहस आइरहेको छ होइन।
यो सरकारी वकिलको यो अस्वाभाविक गतिविधिलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँहरूले?
हजुर,
तपाईँहरूले आवाज उठाउनु भयो भने त उहाँहरूको त अस्वाभाविक गतिविधि भइरहेछ त्यहाँ बहसमा।
बहसको क्रममा चाहिँ मैले त्यो चाहिँ कानुनी रूपमा नभएर राजनीतिक र राजनीतिक रूपमा पनि नभएर चाहिँ एउटा गाली बेइज्जती जन्य बहस भएको कुरा चाहिँ हामीले अब श्रीमानबाटमा चाहिँ त्यो जाहेर भएको छ। भोलिका दिनमा उठ्छन्, आज मिडियाकोबाट उठिरहेको छ। वास्तवमा अब यो चाहिँ के छ भने अर्को के छ भने बकम फुसे खालका तर्कहरू, तर्क बिनाका तर्कहरू र बहसलाई लम्ब्याएर रबि लामिछानेलाई 5-7 दिनसम्म जेलमै कोच्ने र त्यसलाई निरन्तरता दिन मिल्ने कि नमिल्ने, दिँदाखेरि राजनीतिक फाइदा हुने हो कि रबि लामिछानेलाई छोड्दा फाइदा हुने हो भन्ने किसिमको एउटा चाहिँ त्यो आकलनमा बहस भइरहेको छ क्या।
जोड घटाउमा होइन।
जोड घटाउमा त्यो जोड घटाउ भइरहेको छ बहसमा।
छविलाल जोशीको विषयमा चाहिँ केही कुरा आएको छैन, के छ? उनी चाहिँ हिरासत बाहिरी छन् कि के छन् भन्नाले छविलाल जोशीको विषय केही छ?
हजुर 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 छविलाल जोशीजीको विषयमा केही पनि आएको छैन, त्यस्तो कुराहरू केही पनि आएको छैनन् होइन।
उनी त्यसमा हिरासतमा छैनन्, अहिले बाहिरै छन् उनी।
अब हिरासतमा यहाँ आज हामीले देखेनौँ, यहाँभित्र चाहिँ देखेनौँ। अब यी कुराहरू छन् होइन। अब
अरू भन्नुपर्ने कुरा केही छ?
यिनै कुराहरू खासै त्यस्तो भन्नुपर्ने भन्ने कुराहरू त छैन। अब रविले
रबि लामिछानेले जस्तो मलाई घरमै पठाइयोस् भनेर पनि भन्नुभएको छ भन्ने छ, के हो?
अब अर्को कुरा सुरेन्द्र भण्डारीले उठाउनु भएको एउटा अर्को एउटा कुरा के छ भने एउटा
अधिपति यहाँ रबि लामिछाने चाहिँ मलाई घरमै पठाउनुहोस् अनि म जति बेला अदालतले भन्यो त्यति बेला म उपस्थित हुन्छु भनेर भनेको कुराहरू आयो, के भन्नुहुन्छ?
आज पनि भन्नुभएको छ अरे
त्यो आज त उहाँले भन्नुभएको अवस्था छैन होइन, आज बस कि आज त्यो
आइतबार भन्नुभयो, त्यसो भए हिजो भन्नुभयो।
मिडियामा हेरेर।
हिजोको कुरा होला। र अर्को कुरा चाहिँ सुरेन्द्र भण्डारीले एउटा चाहिँ कानुन विपरीतको गैर कानुनी तर्क भन्छु म यसलाई, गैर कानुनी तर्कलाई पनि कानुनको तराजुमा जोड्न सकिन्छ नि त होइन। अब त्यो कुरा चाहिँ के छ भने जीबी राईको कुराहरू चाहिँ जस्तै उहाँ मन्त्री भएको बेला उहाँले जीबी राईलाई ल्याउने भन्दा पनि लुकाउने कुरामा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि पनि उहाँको त्यस्तो भूमिका देखिएको थिएन, देखिँदैन भनेर चाहिँ उहाँले चाहिँ के छ भने त्यो खालको कुरा गर्नुभएको छ। जबकि सरकार छोडिसकेपछि पनि त्यो विपरीत ध्रुवको सरकार बनेको छ होइन। अब त्यसको गृहमन्त्री पनि छ, प्रधानमन्त्री छ, त्यसले पनि त ल्याउनु पर्ने हो नि त। अनि त्यस कारणले ती तर्कमा कुनै तर्क आधार छैन। यी तर्कका लागि तर्क, कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको समय बर्बादी गर्ने किसिमका तर्कहरू मात्रै यहाँ पेस भइरहेको अवस्था रहेको छ होइन।
कानुनी दम देखिँदैन त्यसो। मान्छे तपाईँहरू रबि लामिछाने जसरी कास्की जिल्ला अदालतले धरुना छोड्न आदेश दियो, काठमाडौँ जिल्ला अदालतले पनि त्यही गर्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अधिवक्ता?
अब काठमाडौँ जिल्ला अदालत यस्तो नि त, अब के छ भने सहकारी ठगी सहकारीमा भएको छ।
होइन, एउटा नजिर त बस्ला नि त होइन कास्की जिल्ला हो
अब मान्छे लगेर राखेको छ गोर्खा मिडियाको, हेर्नुहोस् है कुरा, अपराध भएको छ एकातिर, अनि मान्छे लगेर चाहिँ अर्को उसमा कम्पनीको लगेर राखिरहेको छ।
हो हो कम्पनीको होइन? हो हजुर।
घटना हुन्छ सडकमा होइन, अपराधी खोज्न जाइन्छ अर्काको घरमा, त्यो कहीँ हुन्छ त?
ए ए
मुद्दै अवैधानिक छ त्यो।
हुँदैन नि त। त्यस कारणले गर्दाखेरि जुनसुकै किसिमका अपराध हुन्, चाहे त्यो सहकारी ठगी होस्, चाहे दुर्घटनाको जन्य कुरा हुन्, चाहे जुनसुकै घटनाजन्य कुरा हुन्, चाहे मानव हत्याका कुराहरू हुन्, घटना जहाँ हुन्छ जसले गर्छ त्यहाँ त्यसको संलग्नता भएको व्यक्तिलाई त्यहाँ पक्राउ गरिन्छ, त्यहाँभन्दा बाहिर गएर खोज्ने काम गरिँदैन। त्यस कारणले गर्दाखेरि
रवि लामिछाने चलाएको मुद्दा अवैधानिक हो।
त्यो खोज्ने काम चाहिँ गरिरहेको अवस्था छ होइन। यिनै कुराहरू छन्।
रवि लामिछानेको माथि लगाएको मुद्दा नि अवैधानिक भन्न खोज्नु
हस्
हजुर हजुर, सकिन्न।
भएको, अवैधानिक भन्न खोज्नु भएको।
हस् हस्।
हस् हस्, धन्यवाद।